न्यु इयरको दिनमा हाम्रो के सपिङ हुँदैछ।
नेपाली न्यु इयर 2082 को मेरो हातले धोका दिइरहेको छ साथीहरू। ग्रह दशा भनेको बाजा बजाएर आउँदैन भनेको त्यही हो साथीहरू, केही भएको होइन। Happy new year gift. Bye bye भन्नु नि मिलेको छैन।
एभ्रिवान छोरले नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope कि हजुरहरू पनि सबैजना सन्चै आरामै स्वस्थ हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। अन्त फर्स्ट अफ अल चाहिँ नि आज चाहिँ नि नेपालको ह्याप्पी न्यु इयर है। अन्त 2082 सालको हजुरहरूलाई पनि धेरै धेरै शुभकामना छ। देश तथा विदेशमा रहनुहुने सबै आमा बुबा दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ नि मेरो तर्फबाट पनि, अन्त मेरो फर्स्ट अफ अल त मेरो युट्युब फ्यामिलीलाई पनि हजुरहरू सबैजनालाई 2082 सालको धेरै धेरै शुभकामना छ। मनले चिताएको मनले आँटेको हजुरहरूले यो सालमा पहिलाको सालमा गर्नु नसकेको पुर्याउनु नसकेको इच्छा चाहनाहरू चाहिँ नि यो 2082 सालमा पुरा होस् भन्दै मैले पनि हजुरहरूलाई 2082 सालको शुभकामना दिँदै आजको भ्लग चाहिँ नि सुरु गरिसकेँ साथीहरू है। आज चाहिँ नि म के कस्तो हुन्छ मेरो आजको डेली लाइफ स्टाइलको भ्लग भनेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी जाँदैछौँ बजार, अन्त के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अन्त सो let's go साथीहरू। हाम्रो चाहिँ नि के सपिङ हुँदैछ त यति धेरै पैसाले। आज चाहिँ नि न्यु इयरको दिनमा हाम्रो के सपिङ हुँदैछ, यति धेरै पैसाले चाहिँ नि म के सपिङ गर्नु जाँदैछु हेर्दै गर्नुहोला।
बजार हिँडेको मान्छे मेरो बुढाले मेरो हातै भाँचिदियो। अब यता
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अब यहाँ आउँदा आउँदा बाइकमा ठक्कै लाग्यो साथीहरू। अब के गर्ने, के सपिङ गर्न हिँडेको ल यता अब हातले पो मर्का पार्ने भयो त। म चाहिँ दिदीलाई सेवा गराउँदै ल साथीहरू। भयो के भयो? भयो त्यहाँ त्यो हड्डी दुख्यो क्या अहिले, त्यो हड्डीमा नि उ भएछ क्या। अलिक हातै के गराइदियो। अब एक्सरे गर्न जानु पर्यो साथीहरू। के भनेर हिँडेको, कता हिँड्ने? मेरो न्यु इयरको दिनमै हात भाँचिदियो मेरो बुढाले। मेरो न्यु इयर यति ब्याडली गइरहेको छ। हाय कता हिँडेको के भइरहेछ साथीहरू। आया नेपाली न्यु इयर 2082 को फर्स्ट दिनमा मेरो हातले धोका दिइरहेको छ साथीहरू। मेरो किस्मतले, मेरो भाग्यले के के हुँदैछ अब। चलाउने झन् लास्ट पहिला त दुखेको थाहा भएको थिएन, अहिले दुख्दै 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 गयो। के भन्छ, एक्सरे गर्नु जाँदैछु मैले चाहिँ नि। सो हेर्दै गर्नु होला मेरो। अझ मोबाइल हेरेर बसेको हेर्नु न साथीहरू। यो दुईटा औँलालाई चाहिँ नि असर गरेछ। यो दुईटा औँला चाहिँ नि चलाउँदाखेरि दुख्दैछ। हेर्दै जाउँ के भयो। अहिले चाहिँ नि म एक्सरे गराउनु गएको थिएँ, तर एक्सरेको चाहिँ नि डक्टरै 2 बजीसम्म मात्र बस्ने रहेछ। अन्त अहिले चाहिँ नि म फेरि हामी के के कामको लागि आएको थियौँ, सपिङ गर्नुको लागि त्यतै लाग्यौँ। अहिले मलाई चाहिँ नि बेलुकाको 6 बजे मात्र आउनु भनेको छ। ग्रह दशा भनेको बाजा बजाएर आउँदैन भनेको त्यही हो साथीहरू, केही भएको होइन। यति छिचिक्क लागेको हातै गयो जस्तो लाग्यो। मैले चाहिँ नि मम्मीको लागि, मम्मी पापाको लागि चाहिँ नि हामीले एसी किन्नु आएको थियौँ है। एसी पनि फाइनल भयो। सब चाहिँ नि हाम्रो एसी जाँदैछ लोड हुनु। सालको मम्मीलाई गिफ्ट चाहिँ नि एसी हो साथीहरू। यत्रो ठुल्ठुलो कुलर पनि आएको छ है साथीहरू। अब हात नयाँ सालको दिनमा हातलाई के भयो, अब हातको पर्वाह नगरिकन अब चाहिँ नि हामी जान्छौँ। मेरो चाहिँ नि मलाई चाहिँ नि एउटा चप्पल पनि किन्नु थियो, त्यही भएर यता आउँदा आउँदा म एउटा चप्पल पनि लिनु जाँदैछु साथीहरू। मम्मीको लागि त सपिङ भयो नयाँ सालको लागि मम्मीलाई सपिङ गरिदिएँ। अब चाहिँ नि उता जाँदैछौँ मलाई चप्पल हेर्नुको लागि। चप्पल त किनिदिन्छ होला नि। उता बजार गएर आउँदा पनि एसी चाहिँ नलगेको रहेछ। अब चाहिँ नि हामीले एसी पनि प्याक गर्दैछौँ यो अटोमा लिएर जाने भयो हामीले। मम्मीको रियाक्सन कस्तो हुन्छ साथीहरू।
घर जाँदैछौँ किनकि एसी पनि गइसक्यो, लगाउनु पर्ने पनि हुन्छ नि त, अन्त आजै लगाउने अरे। अनि त्यही हो साथीहरू। ल बजे happy new year gift. Happy new year. ल
के को ह्याप्पी न्यु इयर हो?
नेपाली भएर नेपालीको नयाँ साल मनाउनु पर्न। कस्तो लाग्यो, खुसी लागेन?
ल अब चिज ल्याए त राम्रै होला नि त। अब।
कस्तो ठुस्स परेको झन् बजे बाजेलाई गर्मी भयो। साथीहरू दशा लाउनु कहीँ जानु परेन। हातमा चाहिँ नि मासु फाट्यो अरे हो, मासु फाटेको धन्न हड्डीहरूमा चाहिँ नि केही भएको रहेनछ। अनि एक्सरे पनि भयो, अनि यसमा चाहिँ नि मासु फाटेको भनेर एक हप्ताको दबाई खानुपर्ने अरे। यो चाहिँ नि बाँधिराख्नुपर्ने अरे।
साथीहरू, आजको मेरो नयाँ साल पनि यसरी नै बित्यो। 2082 साल चाहिँ नि मेरो कस्तो हुनेवाला छ भनेर यही स्टार्टिङमा नै देखाइहाल्यो होइन। यो चाहिँ नि मैले अब हेर्नु न, मान्छेहरूले भन्छ नि, पहिला पहिलाको बुढो पुरानो मान्छेहरूले भन्नुहुन्थ्यो नि, दशा लाग्यो भने दशा चाहिँ नि बाजा बजाएर आउँदैन भनेर होइन। सो यस्तै भयो, केही भएको होइन हो। अनि त्यहाँ यसरी बाइकमा चाहिँ नि बाइक यसरी मेरो हस्बेन्डले चाहिँ नि बाइक तान्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ नि अलि उकालोमा अलि कस्तो नालानिर राख्नुभएको थियो क्या, अनि अलि उकालो उकालो थियो। त्यसमा चाहिँ नि उकालोमा चाहिँ नि हल्का यसरी कोल्टे भएको थियो। अनि कोल्टे हुँदाखेरि मेरो हात झ्याप्पै यो लेफ्ट ह्यान्ड चाहिँ नि त्यतापट्टि गएछ हो। अन्त ठ्याक्कै मेरो हातमाथि चाहिँ नि ह्यान्डलहरू पुरा आयो कि, अनि पटक्क गरेर आवाज आएको थियो। अन्त यस्तो भइहाल्यो होइन। अनि हस्पिटलमा गएको चाहिँ नि हस्पिटलमा डक्टरले भन्नुभएको छ एक हप्ता चाहिँ नि यो पट्टी बाँध्नुपर्ने अरे। अनि दबाई पनि दिएको छ, 3-4 थरीको दबाई दिएको छ। अनि त्यो 4 थरीको दबाई पनि खाने अरे। अनि यो यसरी भएन भने चाहिँ नि फेरि दुखिराख्यो भने मतलब त्यसमा केही ठिक हुनेको ऊ भएन भने चाहिँ नि, त्यसमा केही चेन्जहरू आएन भने चाहिँ नि मैले फेरि कच्चा प्लास्टर गर्नुपर्ने अरे, यहाँ माथिसम्म हो, यो पुरा कच्चा प्लास्टर गर्नुपर्छ अरे, त्यस्तो भन्नुभएको छ। सो के हुन्छ हेर्दै जाउँला। अन्त हजुरहरूले देखिहाल्नुभयो आजको मेरो डेली लाइफस्टाइलको भ्लग के कस्तो चलिरहेको छ होइन। सो अब चाहिँ नि म यो यति भन्दै अब चाहिँ नि म यो भिडियो पनि यहाँ एन्ड गर्नु लागेको साथीहरू। अन्त मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा। फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर। हजुरहरू सधैँ खुसी हुनुहोला, स्वस्थ रहनुहोला भन्दै अब चाहिँ नि म यो भिडियो यहीँ एन्ड गर्छु। अब हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा। जबसम्मको लागि बाई बाई साथीहरू। बाई बाई भन्नु नि मिल्ने छैन। Bye bye.